सभा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय एवं प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म हाम्रो सङ्गठन जनपक्षीय महिला सङ्गठनको तर्फबाट अनि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। न्यानो अभिवादन, नमस्कार। आजको यो जुन संविधान संशोधन बहस सन्दर्भमा महिला र दलित समुदायको छुट्टै निर्वाचन क्षेत्र निर्धारण भन्ने विषय छ। यो विषयमा जुन दलित समुदायको विषय छ, हाम्रो महिला सङ्गठनले पनि यसको गहिरो गरी अध्ययन गर्नुपर्छ भनेर अध्ययनमा लागिरहेको छ। र आज यहाँ पनि यहाँहरूको यो विषयमा प्रस्तुत भएको विषयलाई हामीले एउटा सुन्ने अवसरको रूपमा ग्रहण गर्नेछौँ, यसलाई हामी ज्ञानको रूपमा लिनेछौँ। महिला समुदायको छुट्टै निर्वाचन क्षेत्र निर्धारण सम्बन्धमा हामी केही कुराहरू यहाँ राख्न चाहन्छौँ। हाम्रो जनपक्षीय महिला सङ्गठन नेपाल महिला र पुरुषको समान अधिकार र प्राणभन्दा प्यारो मातृभूमि नेपालको समग्र विकासको लागि सङ्घर्षरत रहँदै आएको छ। यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउँछु। अहिलेको विद्यमान सत्ता संविधानको चरित्र संवैधानिक राजतन्त्र सहितको बहुदलीय लोकतन्त्रभन्दा एक कदम अगाडिको छ। यसको लागि नेपाली जनताहरूले धेरै बलिदान गर्नुभएको छ, समर्पण गर्नुभएको छ, त्याग गर्नुभएको छ। तर महान जनयुद्ध र जनआन्दोलनहरूले ल्याएको र जनयुद्ध र जनआन्दोलनले लिएको लक्ष्य अनुसारको गणतन्त्र, जुन जनपक्षीय गणतन्त्र थियो, त्यो गणतन्त्र स्थापना भएको छैन। अहिले जुन गणतन्त्र, जुन व्यवस्था अथवा जुन अहिले गणतन्त्र स्थापना छ, त्यो दलाल तथा नोकरशाही पुँजीवादी गणतन्त्र नै स्थापना छ। जनताको जनपक्षीय गणतन्त्र स्थापना भएको छैन। यसो किन भयो त? जुन हामीले अहिलेसम्म भएका एउटा महान जनयुद्ध र जनआन्दोलनहरू भए, त्यहाँ जनताले आफ्नो समर्पण, त्याग र बलिदानका भावसहित लड्नुभयो। तर नेतृत्वहरूले देश र जनताको मुक्तिको लागि भन्दा पनि आफै रूपान्तरणको वर्गलाई रूपान्तरित वर्गमा परिणत गर्नुभयो र उहाँहरू दलाल तथा नोकरशाही पुँजीवादी वर्गमा परिणत भएकै कारणले आज हामीले यो व्यवस्था, यो गति बिहोर्नु परिरहेको छ। जनयुद्ध र जनआन्दोलनको रापतापले 33% आरक्षण अधिकार, छोराछोरीलाई समान अंशमा अधिकार लेखिएको छ, तर व्यवहारमा लागू भएको छैन। राज्यका प्रशासनिक तहका उच्च निकायहरूमा महिलाहरूको सहभागिता 33% अहिले पनि पुगेको छैन। न्यायाधीश महिलाहरू, सचिव महिलाहरू, निजामती कर्मचारीहरू, शिक्षक, प्राध्यापक, डाक्टर, प्रहरी आदिमा उच्च तहमा अहिले पनि महिलाहरूको 33% नगण्य छ, पुगेको छैन। छोरा र छोरीलाई पैतृक सम्पत्तिमा समान अंशको अधिकार हुन्छ भनेर संविधानमै लेखिएको छ, तर त्यो व्यवहारमा अहिलेसम्म लागू भएको छैन। संविधान लेखिनु र व्यवहारमा लागू नहुनु यो अर्को खालको प्रतिक्रान्ति हो, यो एक प्रकारको बेइमानी हो। हाम्रो समाजमा पितृसत्तावादी चलन भएको हुनाले, व्याप्त भएको हुनाले छोरीहरूले समान अंश संविधानमा लेखिए पनि आफ्ना बुबा आमा र दाजुभाइ दिदीबहिनी दाजुभाइहरूसँग आफ्नो हक दाबी गर्न सक्ने अवस्था अहिले पनि छैन। तसर्थ हाम्रो जनपक्ष महिला सङ्गठनले छोरीहरूलाई विवाहकै दिनमा समान अंश, पैतृक सम्पत्तिमा समान अंश जति हुन्छ समान तरिकाको दाबी पुग्ने गरी हक दिलाउनको लागि विवाहकै दिनमा दिनुपर्छ भन्ने, दियोस् भन्ने पनि हामीले भनिरहेका छौँ। यो महिलाहरूलाई 33% संविधानमा लेखिएर पनि व्यवहारमा लागू नभएको हुनाले विवाहकै दिनमा दाइजो होइन, पैतृक सम्पत्तिको हक पुग्ने गरी दियोस् भन्ने कुरा लिएर नै हामी सङ्घर्ष गरिरहेका छौँ। यसमा यहाँहरू सबैलाई सँगै अघि बढौँ भन्ने प्रस्ताव पनि राख्न चाहन्छु। राज्यका सबै निकायहरूमा महिलाको 51% विशेष अधिकार संवैधानिक कानुनी व्यवस्था गरियोस्। सबै तहका निर्वाचन, सबै प्रत्यक्ष निर्वाचनमा महिलाहरूको 51% उम्मेदवारको संवैधानिक तथा कानुनी व्यवस्था लागू गरियोस्। राष्ट्रपति, प्रधानमन्त्री, सभा, राष्ट्रिय सभा, सभा अध्यक्ष, सभामुख, प्रधान न्यायाधीश जस्ता कार्यकाल महिलाको रहने व्यवस्था गरियोस्। नगर, वडा र गाउँपालिकाहरूका प्रमुखहरूमा पनि आधा पुरुषको आधा महिलाको अथवा 51% महिलाको व्यवस्था, महिलाको संवैधानिक र कानुनी व्यवस्था लगायतका मागहरू पनि हामी हाम्रो सङ्गठनले उठाउँदै आइरहेको छ। हाम्रो सङ्गठनले अर्को माग पनि राखिराखेको छ। आमाहरूलाई न्यूनतम 5000 गृहस्थ भत्ता पनि संवैधानिक र कानुनी रूपमा व्यवस्था गरियोस् भन्ने छ। उद्योग व्यवसाय खोल्न चाहने महिलाहरूलाई कुनै धरौटी बिना सरकारले जवानी बसेर 30 वर्षको लागि 1 करोड ऋण दिने व्यवस्था, साथै महिलाहरूले सञ्चालन गरेका उद्योगहरूमा, व्यवसायहरूमा 5 करोडभन्दा तलको लगानीमा 100% कर छुट हुनुपर्छ भन्ने पनि हामीले छुट गरियोस् भन्ने पनि हाम्रो माग छ। श्रमिक महिलाहरूलाई निशुल्क अनिवार्य बिमाको व्यवस्था गरिनुपर्छ। प्रत्येक नवजात शिशुको पूर्ण अभिभावकत्व सरकारले लिने व्यवस्था गरियोस्। काम गर्न चाहने युवा युवतीलाई स्वदेशमै रोजगारी दियोस्। सरकारले रोजगारको प्रबन्ध गर्न नसकेसम्म महिनाको रु 15,000 बेरोजगारी भत्ता दियोस् भन्ने माग पनि छ। महिलामाथि हुने घरेलु तथा यौन हिंसा, बलात्कार, छाउपडी प्रथा, बेचबिखन विरुद्ध कडा संवैधानिक तथा कानुनी व्यवस्था गरियोस्। सबै तहको कानुनी उपचार र निशुल्क होस् र प्रभावकारी बनाइयोस्। गर्भवती आमा, सुत्केरी आमा, नवजात शिशु र वृद्ध वृद्धहरूको नियमित स्वास्थ्य जाँच, पोषण, भोजनको विशेष व्यवस्था गरियोस्। महिला समुदायको लागि छुट्टै 50% निर्वाचन क्षेत्रको व्यवस्था अहिलेको विद्यमान 33% आरक्षणको व्यवस्थाभन्दा एक कदम अगाडिको चुनावी प्रणाली हो। छुट्टै निर्वाचन क्षेत्रको व्यवस्था गर्दा महिलाहरू संसदमा 50% उपस्थिति हुने हुन्छ। प्रत्यक्ष निर्वाचन क्षेत्रको आधा आधा सङ्ख्यामा पुरुष र आधा सङ्ख्यामा महिला उम्मेदवार मात्र उठ्न पाइने तथा प्रत्येक 5 वर्षपछि ती निर्वाचन क्षेत्रमा पुरुषको ठाउँमा महिला, महिलाको ठाउँमा पुरुष मात्र उठ्न पाउने गर्दा संसदमा 50% महिला निर्वाचित हुने हुन्छ। हामी 50% महिला प्रत्यक्ष निर्वाचित भएर आउने यस्तो निर्वाचन प्रणालीको पक्षमा छौँ। साथै समानुपातिकमा पनि 50% प्रतिनिधित्व अनिवार्य हुनुपर्छ।
हामीले महिलाको प्रत्यक्ष निर्वाचनमा 33%ले पुग्दैन भन्ने मत पनि हामी राख्छौँ, 50% हुनपर्छ। किनभने हामी जनसङ्ख्याको आधारमा समानताको दाबी गर्न चाहन्छौँ। विगतका सरकारहरूले महिला मुक्तिको पक्षमा खासै काम गरेको देखिएन। उत्पीडित बहुसङ्ख्यक जनताको पक्षमा अनि आमूल परिवर्तनकारी कामहरू पनि भएको देखिएन। त्यसको फलस्वरूप भदौको 23 र 24 को जनविद्रोह स्वस्फूर्त भयो। त्यसैको परिणामस्वरूप अहिले 2/3 नजिकको रासोपा सरकार बनेको छ। तर यसले पनि गरिब उत्पीडित जनताको विरुद्ध डोजर चलायो, शिक्षा, स्वास्थ्य र बिजुलीमा कर लगायो। आधा धरती आधा आकाश ओगटेका अथवा आधा भन्दा बढी जनसङ्ख्या भएका महिलाहरूको पक्षमा 1% कर बजेट पनि छुट्याएन। यो गतिविधिले गर्दा, यो सरकारको यो गतिविधिले गर्दा यो सरकार गरिबको विरुद्धमा छ, निमुखाको विरुद्धमा छ, निम्न वर्गको विरुद्धमा छ, उत्पीडित वर्गको विरुद्धमा छ, महिलाको विरुद्धमा छ भन्न सकिन्छ। हामीले यसो भन्दै गर्दा सरकारमा रहनुभएकाहरूको कुतर्क पनि सुन्न सकिन्छ। जनताका समस्याहरू बिस्तारै हल हुँदै जान्छन्, महिलाका अधिकारहरू बिस्तारै सुनिश्चित हुँदै जान्छन्। तर हामी यो मान्ने पक्षमा छैनौँ, किनभने यो 2/3 नजिकको सरकार छ। यदि साँच्चीकै हामीलाई दुई दिन मात्र प्रधानमन्त्रीको भूमिका निर्वाह गर्न दिनुहुन्छ भने हामी राज्यका सबै निकायमा महिलाहरूको 51% अधिकार सुनिश्चित गरेर देखाउनेछौँ। र छोरा र छोरीलाई हामी जुन संविधानमै लेखिएको छ अंशमा समान हक, त्यो हामी संवैधानिक कानुनमा कानुन बनाएर कार्यान्वयन गर्नेछौँ। जति पनि हाम्रा विदेशीका युवाहरू हुनुहुन्छ, जसले जुन युवा युवतीहरूले स्वदेशमै रोजगारी गर्न पाउनुपर्छ भन्ने र स्वदेशमै बस्न पाउनुपर्छ भन्ने भन्नुहुन्छ भने हामी उहाँहरूलाई 3% ब्याज दरमा 1 करोडदेखि 5 करोडसम्म रोजगारी ऋण उपलब्ध गराउनेछौँ। अर्को विषय पनि म यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री मन्त्रीहरूको तलब पनि तल्लो स्तरको कर्मचारी सरह गराइयोस् भन्ने पनि हामी यहाँ राख्छौँ। जुन हाम्रा सेनाका सिपाहीहरू हुनुहुन्छ, प्रहरी जवानहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ र तल्लो तहका कर्मचारी हुनुहुन्छ, उहाँहरूको सरह उहाँहरूको पनि तलब हुनुपर्छ। किनभने जब उहाँहरूको त्यति तलब हुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ गरिबले कसरी परिवार चलाएको छ, निमुखाले कसरी परिवार चलाएको छ र तल्लो वर्गका तल्लो तहमा काम गर्ने कर्मचारीहरूको परिवार कसरी चलेको छ, स्वास्थ्य उपचार कसरी चलेको छ बल्ल थाहा पाउनुहुन्छ। त्यसैले हामी यो पनि माग गर्दछौँ। अहिलेको व्यवस्था, अहिले विद्यमान व्यवस्था पितृसत्तावादी, दलाल तथा नोकरशाही पुँजीवादी भएको हुनाले समग्र व्यवस्थाकै विकल्पमा जनपक्षीय नयाँ व्यवस्था, समाजवादी व्यवस्था स्थापना नगरी महिला मुक्ति आन्दोलन गुणात्मक रूपमा अगाडि बढ्ने देखिँदैन। तसर्थ सम्पूर्ण प्रगतिशील वामपन्थी देशभक्त महिलाहरू संयुक्त रूपमा नयाँ संयुक्त आन्दोलनको तयारीमा लाग्नुपर्ने ऐतिहासिक आवश्यकता छ। यसलाई आत्मसात गर्दै हातेमालो गरेर अघि बढौँ भन्ने विनम्र यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। साथै अहिले जुन यो महत्त्वपूर्ण विषयमा हामीलाई हाम्रो धारणा राख्न दिनुभएकोमा म आयोजक समितिलाई हृदयदेखि आभार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
राख्दाखेरि किन सुनवाई भएन भन्दाखेरि बहुदलीय तानाशाही व्यवस्थाले गर्दाखेरि हुँदैन। त्यसले अब कम्युनिस्टहरूले भन्ने कुरा त हो होइन, संसदीय व्यवस्था भनेको कुकुरको टाउको देखाएर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने उखान त हो, गफ गर्ने थलो भनेको हो। तर बाध्यता भयो, अब यो कम्युनिस्टहरूलाई पनि संसदीय व्यवस्थामा आउनुपर्ने स्थिति भएको हुनाले हामी यो बहसमा छौँ। अब यो 10 मिनटभित्र धेरै वक्ताहरू हुनुहुन्छ, म छोटो कुरामा राख्नेछु र त्योभन्दा अगाडि यहाँहरूलाई जानकारी गरौँ, म यहाँ अलिकति यो अवसरलाई सदुपयोग गरौँ भनेर यहाँले नेपाल टेलिभिजन कति हेर्नुहुन्छ? म नेपाल टेलिभिजनमा यो कार्यक्रम दलित सवाल चलाउँछु साप्ताहिक रूपमा। यहाँहरूले अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। विशेष गरी यो जातीय विभेद र छुवाछुत अन्त्य गर्ने सवालमा मैले चाहिँ लगातार 15-20 वर्षदेखि भयो, अहिले पछिल्लो चरणमा चाहिँ नेपाल टेलिभिजनको आफ्नो प्रडक्सनको हिसाबले मैले त्यो सञ्चालन गरिरहेको छु। यहाँले अनुकूल मिल्यो भने यो दलित सवालमा अलिक बुझ्नलाई के हो त, दलित मुद्दा किन आजसम्म विभेद अन्त्य हुन सकेन होइन? 62% नेपालमा कम्युनिस्टहरू छन्, त अहिले त पछिल्लो चरणमा कम्युनिस्टहरूले नै जाति विभेद गर्न थालिसकेका छन्। यो किन यस्तो भयो त, मार्क्सवाद कहाँ त्रुटि भयो भन्ने कुरा होइन हामीले हेर्न आवश्यक छ। म त्यसरी अब विषयवस्तुमा जाँदाखेरि सर्वप्रथम म यो महासचिवजीले प्रस्तुत गर्नुभएको यो कार्य अवधारणा पत्रमा राम्रो पक्षहरू, त्यसपछि मलाई लागेको अलिक फरक दृष्टिकोण राख्छु, त्यस समग्रमा आफ्नो दृष्टिकोणमा टुङ्ग्याउँछु र उता अर्को पनि कार्यक्रममा जानुपर्ने भावनाले अलिकति छ। सर्वप्रथम त महासचिवलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर नेपाली समाजमा वर्तमान संसदीय व्यवस्थाभित्र पनि यो दलित समुदाय र महिलाको राज्य सत्तामा समानुपातिक प्रतिनिधित्वको कुराहरू वकालत गरेर होइन आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। एकदम राम्रो सकारात्मक पक्ष छ र विशेष गरी इन्डियाको बढी उदाहरण दिनुभएको छ। हामीले पनि अब राम्रा पक्ष पनि नराम्रो पक्ष पनि इन्डियाको उदाहरण त लिनै पर्ने हुन्छ होइन। जात व्यवस्था पनि त्यतैबाट आयो होइन, बहुदलीय व्यवस्था पनि त्यतैबाट आयो। त्यसले गर्दाखेरि यो हामीले त्यहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ छन्। यो राम्रो एकदम उदाहरण दिनुभएको छ र हाम्रो संविधानमा भएका व्यवस्थाहरूको बारेमा पनि राम्रो चाहिँ दृष्टिकोण दिनुभएको छ। हामीले पनि त्यही दृष्टिकोणै उठाउँदै आएको हो। एकदमसँग राम्रो पक्ष छ। त्यसपछि आएर अर्को चाहिँ अब सकारात्मक पक्ष मैले यति भने, अब अलिकति चाहिँ नि यहाँभित्र बहस गर्नुपर्ने, हामी सबैले बहस गर्नुपर्ने अहिले विशेष गरी दक्षिण एसियामा के छ भने विशेष गरी महिला पनि दलितहरू पनि सत्तामा पुगे। जस्तो इन्डियामा पनि पटक पटक अम्बेडकरले आफ्नो संविधान लेखे, त्यहाँ धेरै राष्ट्रपति पनि दलित समुदायका भए, उपराष्ट्रपति पनि दलित समुदायका धेरै सांसदहरू छन् होइन। नेपालमा पनि त्यो देखियो। र अनि अर्को चाहिँ महिलाको प्रतिनिधित्व, विशेष गरेर दक्षिण एसियामा महिला, श्रीलङ्का हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, अब नेपाल, बङ्गलादेश, अब महिला प्रधानमन्त्री हुनुभएको छ, महिला चाहिँ राष्ट्रपति हुनुभएको छ होइन, महिला चाहिँ देशको मुख्य न्यायाधीश, प्रमुख प्रधान न्यायाधीश पनि हुनुभएको छ। त समाजमा किन परिवर्तन आएन त? एकदम क्वेसन तपाईँहरूले सोध्नुपर्ने कि महिला मात्रै, महिलाहरू दलितहरू मात्रै नेतृत्वमा पुग्दाखेरि कि किन समाज परिवर्तन हुन सकेन त, कहाँ केले रोकिएको छ त? यो चाहिँ हामीले चाहिँ सोध्नुपर्ने चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि यो विषयमा चाहिँ नि हामीले एकदम गम्भीर बहस पार्टीभित्र पनि बहस चलाउनु पर्यो। र विशेष गरी मलाई के लाग्छ भने यो जुन 1900 मौलिक ऐन जङ्गबहादुर राणाले लागू गरेको 1910 को मौलिक ऐनले जुन मनोविज्ञान सिर्जना गर्यो हामीभित्र, त्यसको विरुद्धमा चाहिँ नि यहाँ त नेपालका कम्युनिस्ट पार्टीहरूले नै प्रतिरोध गर्न सके, न त यहाँको लोकतन्त्रवादी पार्टीहरूले नै प्रतिरोध गर्न सके। उदाहरणको भन्नु छ, अहिले कुराहरू राख्नु भएको छ। अहिले के कुरा उठाएको छन्, पहिलो चरणमा दलित समुदायबाट पनि विभिन्न ठाउँमा चाहिँ नि मेयर, उपमेयर र वडा अध्यक्ष पनि भएका छन्। तर चाहिँ के छ भने त्यहाँ यो कस्तो रहेछ भने यो महिला र दलितको हकमा चाहिँ संविधानमै बाध्यकारी व्यवस्था भएन भने त्यो चाहिँ कार्यान्वयन हुँदैन रहेछ। त्यसले गर्दा महासचिवले जुन उल्लेख गर्नुभएको छ मोटामोटी आएको छ, तर यो बुँदा नम्बर 16 चाहिँ नि यसमा दलितहरूको लागि पनि त्यो चाहिने व्यवस्था चाहिँ देखियो। किन जबसम्म बाध्यकारी व्यवस्था हुँदैन त्यो चाहिँ कार्यान्वयन हुँदैन। त्यसले गर्दा यो एउटा कुरा। अर्को चाहिँ जस्तो अहिले गएको स्थानीय निर्वाचनमा जुम्लाको एउटा वडा, मैले ठ्याक्क बिर्सेँ, एउटा वडामा कुनै पनि दलले त्यहाँ दलित समाजलाई टिकट नदिएपछि त्यहाँ चाहिँ दलितहरू स्वतन्त्र भएर पुरा वडा बहुमतका साथै वडाको कोही स्लिप नै गरेर त्यो चुनाव जितेको स्थिति छ। त्यसपछि अर्को चाहिँ महासचिवले अलिकति चाहिँ करेक्सन गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। जस्तो दलितहरूको बाहुल्यता छैन भन्नुभएको छ, म त देशको धेरै ठाउँमा घुमेको छु, राजेशजी हामी सँगसँगै अब उसमा लागेको दलितहरूको गएको उसमा चाहिँ सायद यो गोरखापत्रको पत्रकार लक्ष्मण दर्नालजीको आर्टिकलै आएको छ, अहिले पनि 165 क्षेत्रमध्ये 32वटा निर्वाचन क्षेत्रमा दलितहरूको पूर्ण बहुमतको साथ चाहिँ निर्वाचन एकल दलितले मात्रै चुनाव जित्न सक्ने त्यो खालको व्यवस्था छ। तर किन चुनाव जितिरहेका छैनन् भन्दाखेरि त्यसको मुख्य कारण भनेको जात व्यवस्था हो। जातको व्यवस्थाले के गरिदियो भनेपछि एउटा त दलित समुदायको पहिला अस्तित्व स्वीकार नगर्ने, अस्तित्व स्वीकार गरे पनि नेतृत्व स्वीकार नगर्ने त्यस्तो मनोविज्ञान चाहिँ क्रिएट गरिदियो। हेर्नुहोस्, अहिले पनि कम्युनिस्ट पार्टी, कुनै पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा किन आएन त? रूपलाल विश्वकर्मा जस्तो मान्छेले पार्टीको महासचिव हुँदाखेरि पनि जात छिपाएर जानुपर्ने स्थिति आयो। यो कुरो नेपालको कम्युनिस्ट पार्टीहरूले गम्भीर समीक्षा गर्नुपर्ने स्थिति छ। र यो 19 को मौलिक ऐनले नै हामीलाई त्यस्तो खालको बनायो। र अहिले पनि हामी लोकतन्त्रमा छौँ, तर अहिले पनि हाम्रो समाजमा ब्राह्मण सबभन्दा माथि, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र भन्ने खालको मनोविज्ञान खै त हाम्रो कम्युनिस्ट पार्टीले चिर्न सकेको, लोकतन्त्रवादी पार्टीहरूले चिर्न सकेको खै त? अहिले पनि तपाईँ हामी ठ्याक्क त्यही मनोविज्ञानबाट गाइडेड भयौँ कि यो चाहिँ एकदम बडो विडम्बना छ। त्यसले गर्दाखेरि जबसम्म हाम्रो नेपाली समाजको कलङ्क जात व्यवस्थालाई आलोचनात्मक हिसाबले पुरा पुनर्संरचना हिसाबले हामी त मानव हो नि त बाबा। विश्वव्यापी मानवाधिकार घोषणापत्र पनि त्यो भन्छ र नेपालको संविधानको धारा 18 ले पनि त्यो भन्छ। हामी जुनसुकै जात वर्ग लिङ्ग क्षेत्रमा जन्मेको भए पनि हामी समान हैसियत छ, समान इज्जत छ, समान अधिकार छ। तर पनि किन मनोवैज्ञानिक हिसाबले अहिले पनि महिलालाई हेर्नुहोस्, हरेक वर्ष चाहिँ महिला हिंसा विरुद्धको 16 दिने अभियान चलाउने, तर समाजमा चाहिँ महिलाको नेतृत्व स्वीकार नगर्ने, त किन यस्तो खालको भन्दा यसलाई चाहिँ चिर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र विशेष गरेर महासचिवले के यो एकदम धेरै राम्रो सकारात्मक कुरा मैले भने र प्लस यसमा चाहिँ के हुनलाई अहिले निर्वाचन ऐनले जुन प्रस्ताव गरेको छ, निर्वाचन ऐनले प्रस्ताव गरेको प्रावधानहरू पनि यहाँ अब अलि जोड्यो भने अलिक सजिलो होला। आउने दिनमा हामी बहसमा जान्छौँ नै। र हामीले खोजेको चाहिँ संविधानको प्रस्तावनामा प्रष्ट छ, संविधानको चाहिँ नि धारा के अरे 18मा प्रष्ट छ, 40 र 38मा महिलाको र दलितको हकमा प्रष्ट छ। तर समस्या चाहिँ कार्यान्वयनमा हो, होइन, कार्यान्वयनमा हो। र अर्को चाहिँ सबभन्दा चाहिँ यो यसलाई चाहिँ अब चाहिने भनेको नेपालको जुन विविधता छ, विभिन्न जाति वर्ग लिङ्ग क्षेत्र भएको जुन समाज छ, यसको सही समाधानको लागि चाहिँ यहाँ चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै चाहिन्छ। त्यो नहुँदासम्म चाहिँ हुँदैन, होइन। जस्तो अहिले कस्तो छ भने अहिले सबै राजनैतिक दलमा कस्तो भइरह्यो भने चाहिँ एउटा त पुरुष प्रधान समाजमा राजनैतिक दलको हाबी भयो, सबै दलमा चाहिँ पुरुषहरू नै हाबी छन्, होइन। त्यसपछि आएर जात व्यवस्थाको कारणले चाहिँ खसारे नै हाबी भएको देखिन्छ। यद्यपि खसारे शब्द मलाई पनि त्यति मन पर्दैन, दलित शब्द जस्तै त्यो होइन, होइन। त त्यसले गर्दाखेरि जबसम्म नेतृत्व तहमा चाहिँ नि महिलाको प्रतिनिधित्व हुँदैन, दलितहरूको प्रतिनिधित्व हुँदैन, तबसम्म पार्टीले पनि त्यो खालको नीति लिँदैन कि। त्यसले गर्दा यो चाहिँ आवश्यक छ। तर यो अब निर्वाचन ऐनले प्रस्ताव गरेकोमा महिलाको लागि त 33% भनेर भनियो, तर दलितको हकमा त्यो पनि लेखाएको छैन कि। दलित बोल्दैन तर उनीहरूलाई अछुत बनाइएको छ। अहिले पनि हेर्नुहोस्, अस्तिको यहाँहरू देख्नुभयो होला के अरे सिन्धुलीको घटना, एउटा मगरको केटी विश्वकर्मा केटासँग विवाह गरेर मन मिलेर बिहा गरेको छ, तर जातको कारणले गर्दाखेरि केटी पक्षको आफन्तहरूले केटीले मन पराएको छ, तर केटा पक्षकोले चाहिँ अब आत्महत्या उसलाई चाहिँ हत्या गरेको कुरा छ। अझै पनि त्यो अनुसन्धानको प्रक्रिया छ। अजित मिजारको केस यहाँहरूलाई थाहा होला, नवराज विकको केस यहाँलाई थाहा होला। यस्ता त कति छन्, कति छन्, धेरै छन्। अनि अर्को कुरा अहिले संविधानको कुरा गर्नुभयो, संविधान जारी भइसकेपछि संवैधानिक आयोगहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने कुरा, मानवाधिकार आयोगमा, राष्ट्रिय मानवाधिकार आयोगमा, लोकसेवा आयोगमा, निर्वाचन आयोगमा, तपाईँको चाहिँ यो के अरे राष्ट्रिय योजना आयोगमा दलित समुदायको आजसम्म किन प्रतिनिधित्व हुन सकेन भन्दा जबकि त्यहाँ चाहिँ तपाईँ संवैधानिक परिषदमा देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, होइन, उपसभामुख, सभामुख, यिनीहरूको निर्णय गर्ने कुराहरू त उनीहरूले संविधान किन पालना गरिरहेको छैनन् भन्दा हेर्नुहोस्, आज यो त संविधान त जारी भयो, तर त्यहाँ फेरि यता गरी उता गरी त्यस्तो खालको। त्यसले गर्दाखेरि हामी यदि यो देशलाई शान्तिपूर्ण तरिकाले रूपान्तरण गर्न चाहन्छौँ, सहअस्तित्वको हिसाबले अगाडि बढ्न चाहन्छौँ भने यो चाहिँ जुन एउटा महासचिवले जुन अवधारणा प्रस्तुत गर्नुभएको छ, यो चाहिँ सबै क्षेत्रमा चाहियो। यो राष्ट्रिय सभा र प्रतिनिधि सभामा पनि होइन, सबैमा चाहिँ महिला र दलितको समानुपातिक प्रतिनिधित्व आवश्यक छ नै। तर अब दुईवटा कुरामा चाहिँ यो एउटा त महिलाभित्र पनि दलित महिलाको प्रतिनिधित्व कसरी सुनिश्चित गर्ने त्यो चाहिँ टुङ्ग्याउनुपर्छ। किन सबैभन्दा पीडा पारिएको दलित महिला, त्यसमध्ये पनि आज मधेसको दलित महिलाहरू धेरै पीडामा छन्। अस्ति हेर्नुहोस्, सिरामा त्यत्रो केस, रेप केस भयो, यहाँलाई थाहा होला, रिङ्कु सदा भन्ने ग्याङ रेप भयो, उसलाई 3 दिनसम्म चाहिँ पञ्चायती बसेर यति मानसिक यातना दियो, कोही महिला अधिकारकर्मी बोल्दैन, कोही मानवाधिकारकर्मी बोलेन। 3 दिनपछि बाध्य भएर उसलाई चाहिँ अब हत्या गरिएको कुरा हामीले शङ्का गरेर उसलाई लास्टमा चाहिँ आत्महत्या गरेको भनेर भनियो, तर आत्महत्या गर्न बाध्य बनाइयो।
खोइ त हाम्रो महिला अधिकार कर्मी किन बोल्नु भएको छैन? त्यसो छ। अनि अर्को कुरा अहिले अब हामी फेरि पनि म निष्कर्षमा के भन्छु भने हामी प्रतिनिधित्व मात्रै खोजेर भएन। आजको अवस्थामा यो संसदीय व्यवस्था अन्तर्गत महिलाको पनि प्रतिनिधित्व भएको छ, दलितको पनि प्रतिनिधित्व भएको छ, आदिवासी जनजातिको पनि प्रतिनिधित्व भएको छ, मधेसीको पनि प्रतिनिधित्व भएको छ। तर एउटा चाहिँ समस्या के छ भने प्रतिनिधिहरूले आफ्नो समुदायप्रति न्याय गर्न सकेनन् है भन्ने कुरा चाहिँ बडो आलोचना हिसाबले उठिरहेको छ। जस्तो महिलाको हकमा, जस्तो निर्मला हत्याकाण्ड प्रकरणमा महिला सांसद त हुनुहुन्छ नि त, किन त्यो उसले न्याय पाउन सकेनन्? महिलाहरूमध्येमा त्यो हिंसा हुँदाखेरि महिला सांसदहरू हुनुहुन्छ, त्यसपछि पार्टीभित्र पनि महिला पदाधिकारीहरू हुनुहुन्छ, त्यो पार्टीले किन जवाबदेही बनाउन सक्नु भएको छैन त? यो एकदम चुनौती छ। त्यसले गर्दा यसलाई चिर्न आवश्यक छ। मलाई लाग्छ यसको समग्रमा जानलाई त शिक्षा प्रणालीबाटै जानुपर्छ। उदाहरणको रूपमा चाहिँ चिनमा हेर्नु, चिन र नेपालको हेर्दाखेरि चिनमा के रहेछ भने सुरुदेखि नै जो मान्छे शिक्षित छ, जो छ उसलाई चाहिँ समाजमा एकदम समाजमा उच्च सम्मान दिँदो रहेछ। आज देश विश्वमा चाहिँ चिन एक नम्बरमा अगाडि बढेको छ र हाम्रो नेपाल बोल्दैन, तर उनीहरूलाई अछुत बनाइएको छ। अहिले पनि हेर्नुहोस्, अस्तिको यहाँहरू देख्नुभयो होला के अरे सिन्धुलीको घटना, एउटा मगरको केटी विश्वकर्मा केटासँग विवाह गरेर मन मिलेर बिहा गरेको छ, तर जातको कारणले गर्दाखेरि केटी पक्षको आफन्तहरूले केटीले मन पराएको छ, तर केटा पक्षकोले चाहिँ अब आत्महत्या उसलाई चाहिँ हत्या गरेको कुरा छ। अझै पनि त्यो अनुसन्धानको प्रक्रिया छ। अजित मिजारको केस यहाँहरूलाई थाहा होला, नवराज विकको केस यहाँहरूलाई थाहा होला, यस्ता त कति छन्, कति छन्, धेरै छन्। अनि अर्को कुरा अहिले संविधानको कुरा गर्नुभयो, संविधान जारी भइसकेपछि संवैधानिक आयोगहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने कुरा, मानवाधिकार आयोगमा, राष्ट्रिय मानवाधिकार आयोगमा, लोकसेवा आयोगमा, निर्वाचन आयोगमा, तपाईँको चाहिँ यो के अरे राष्ट्रिय योजना आयोगमा दलित समुदायको आदर्शमा किन प्रतिनिधित्व हुन सकेन भन्दा जबकि त्यहाँ चाहिँ तपाईँ संवैधानिक परिषदमा देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, होइन, उपसभामुख, सभामुख, यिनीहरूको निर्णय गर्ने कुराहरू त उनीहरूले संविधान किन पालना गरिरहेको छैनन् भन्दा हेर्नुहोस्, आज यो त संविधान त जारी भयो, तर त्यहाँ फेरि यता गरी उता गरी त्यस्तो खालको। त्यसले गर्दाखेरि हामी यदि यो देशलाई शान्तिपूर्ण तरिकाले रूपान्तरण गर्न चाहन्छौँ, सहअस्तित्वको हिसाबले अगाडि बढ्न चाहन्छौँ भने यो चाहिँ जुन एउटा महासचिवले जुन अवधारणा प्रस्तुत गर्नुभएको छ, यो चाहिँ सबै क्षेत्रमा चाहियो। यो राष्ट्रिय सभा र प्रतिनिधि सभामा पनि होइन, सबैमा चाहिँ महिला र दलितको समानुपातिक प्रतिनिधित्व आवश्यक छ नै। तर अब दुईवटा कुरामा चाहिँ यो एउटा त महिलाभित्र पनि दलित महिलाको प्रतिनिधित्व कसरी सुनिश्चित गर्ने त्यो चाहिँ टुङ्ग्याउनुपर्छ। किन सबैभन्दा पीडा पारिएको दलित महिला, त्यसमध्ये पनि आज मधेसको दलित महिलाहरू धेरै पीडामा छन्। अस्ति हेर्नुहोस्, सिरामा त्यत्रो केस, रेप केस भयो, यहाँलाई थाहा होला, रिङ्कु सदा भन्ने ग्याङ रेप भयो, उसलाई 3 दिनसम्म चाहिँ पञ्चायती बसेर यति मानसिक यातना दियो, कोही महिला अधिकारकर्मी बोल्दैनन्, कोही मानवाधिकारकर्मी बोलेन। 3 दिनपछि बाध्य भएर उसलाई चाहिँ अब हत्या गरिएको कुरा हामीले शङ्का गरेर उसलाई लास्टमा चाहिँ आत्महत्या गरेको भनेर भनियो, तर आत्महत्या गर्न बाध्य बनाइयो। खोइ त हाम्रो महिला अधिकार कर्मी किन बोल्नु भएको छैन? त्यसो छ। अनि अर्को कुरा अहिले अब हामी फेरि पनि म निष्कर्षमा के भन्छु भने हामी प्रतिनिधित्व मात्रै खोजेर भएन। आजको अवस्थामा यो संसदीय व्यवस्था अन्तर्गत महिलाको पनि प्रतिनिधित्व भएको छ, दलितको पनि प्रतिनिधित्व भएको छ, आदिवासी जनजातिको पनि प्रतिनिधित्व भएको छ, मधेसीको पनि प्रतिनिधित्व भएको छ। तर एउटा चाहिँ समस्या के छ भने प्रतिनिधिहरूले आफ्नो समुदायप्रति न्याय गर्न सकेनन् है भन्ने कुरा चाहिँ बडो आलोचना हिसाबले उठिरहेको छ। जस्तो महिलाको हकमा, जस्तो निर्मला हत्याकाण्ड प्रकरणमा महिला सांसद त हुनुहुन्छ नि त, किन त्यो उसले न्याय पाउन सकेनन्? महिलाहरूमध्येमा त्यो हिंसा हुँदाखेरि महिला सांसदहरू हुनुहुन्छ, त्यसपछि पार्टीभित्र पनि महिला पदाधिकारीहरू हुनुहुन्छ, त्यो पार्टीले किन जवाबदेही बनाउन सक्नु भएको छैन त? यो एकदम चुनौती छ। त्यसले गर्दा यसलाई चिर्न आवश्यक छ। मलाई लाग्छ यसको समग्रमा जानलाई त शिक्षा प्रणालीबाटै जानुपर्छ। उदाहरणको रूपमा चाहिँ चिनमा हेर्नु, चिन र नेपालको हेर्दाखेरि चिनमा के रहेछ भने सुरुदेखि नै जो मान्छे शिक्षित छ, जो छ उसलाई चाहिँ समाजमा एकदम समाजमा उच्च सम्मान दिँदो रहेछ। आज देश विश्वमा चाहिँ चिन एक नम्बरमा अगाडि बढेको छ र हाम्रो नेपाललाई हेर्न थाल्यौँ क्या, हरेक कुरालाई जातमा, हरेक कुरामा जातलाई हेर्दाखेरि हाम्रो समाज के भने विघटनकारी भयो। त्यसले गर्दा यसलाई चिर्नलाई त फेरि पनि कम्युनिस्ट पार्टीको ठुलो भूमिका हुन्छ भन्ने मलाई लाग्छ है। अब निष्कर्षमा भन्दाखेरि महासचिवले प्रस्तुत गर्नुभएको एकदम सान्दर्भिक छ, तर यसलाई चाहिँ संविधानसँग टेकेर निर्वाचन ऐनले प्रस्तुत गरेको जुन होला र अब जुन वर्तमान सरकारको बारेमा महासचिवको आफ्नो दृष्टिकोण छ र यसलाई चाहिँ सर्वदलीय आउनु पऱ्यो क्या, संसदमा प्रतिनिधित्व गरेका र अरू राजनीतिक दलहरू नै हो समाजलाई रूपान्तरण गर्ने, समाजलाई ट्र्याकमा ल्याउने भनेको राष्ट्रिय जनमोर्चा सहित अरू होइन यो संसदीय व्यवस्थामा आएका राजनीतिक दलहरूले अलिकति रचनात्मक हिसाबले एउटा मुभमेन्ट अगाडि बढाउने र अर्को आफ्नो पार्टीभित्र पनि विभेदको अभियान चलाउने, एउटा आफ्नो निर्वाचन क्षेत्र होइन जहाँ जनमोर्चाको राष्ट्रिय जनमोर्चाको आफ्नो आधार इलाका छ त्यहाँ पनि महिला र दलितको हकमा चाहिँ विभेद अन्त्य गर्ने खालको रोल मोडेल गरेर देखाउनु पर्यो, त्यो एउटा। र समग्रमा चाहिँ अरू राजनीतिक दलहरूलाई पनि जब यो देशमा जबसम्म महिला र दलितहरूको माथि हुने विभेद अत्याचारहरू अन्त्य हुँदैन, उनीहरूको गरिबी अन्त्य हुँदैन र राज्य सत्तामा उनीहरूको निर्णय गर्ने अधिकारमा पहुँच हुँदैन, तबसम्म यो देशमा परिवर्तन हुँदैन। त्यो जस्तो लाग्छ मलाई। मैले अब अलिकति समय बढी लागेको जस्तो लाग्छ। र यति भन्दै विशेष गरेर फेरि पनि महासचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कम्ती।
चलिरहेको छ। यस सन्दर्भमा सबभन्दा पहिले त यहाँ कार्यपत्र प्रस्तोताले पनि राख्नुभयो, हामी सबैले पनि सतर्क र अत्यन्त सचेततापूर्वक हेर्नुपर्ने कुरा यो संशोधनको बहस यो समाजलाई अगाडि बढाउन हो कि लोकतान्त्रिक गणतन्त्रलाई अझ समृद्ध गर्न हो कि समावेशी समानुपातिकताको सिद्धान्तलाई चाहिँ समृद्ध गर्नको लागि हो कि अथवा सामाजिक न्यायको सहभागिताको सन्दर्भलाई समृद्ध गर्न हो कि यसलाई कुनै कुत्सित उद्देश्यले तोडमरोड गर्नको लागि हो भन्ने कुरामा हामी सबै राजनीतिक दलहरू, पार्टीहरू र यो समाजका प्रबुद्ध वर्गहरू सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। यो बहस चलिरहँदा हामीले भने झैँ अहिले दुई तिहाईको सरकार छ, त्यसले एउटा बहसपत्र निर्माणको लागि टिम निर्माण गरेको छ। सिँगै त्यो दुई तिहाईको सरकार नै कताबाट आएको हो, के गर्न आएको हो, कता जाँदैछ भन्ने कुनै त्यसको भिजन छैन। 21औं शताब्दीमा समृद्धि, समृद्धि र समृद्धि उहाँहरूको लाइन हो अरे, हैन? अहिले संसदमा बजेटको बहस चलिरहेछ। बजेटमा करका दरहरू माथिको हेराफेरी इतिहासकै नमिठो देखिन्छ। सुशासनको कुरा गर्नुहुन्छ, त्यति भ्रष्ट शैली त्यहाँ प्रस्तुत भइसकेको छ। तर अब हामीले कुन रूपमा उहाँहरूलाई हेर्ने, हामी अत्यन्त सतर्क हुन जरुरी छ। तपाईँ हामीले लामो समय सङ्घर्ष गरेर थुप्रै त्याग बलिदानको जगमा निर्माण गरेको लोकतान्त्रिक गणतन्त्र त्यत्तिकै चानचुने सामान्य हिसाबले प्राप्त भएको होइन। र त्यहीभित्र महिला र दलितका अधिकारहरू जति यो संविधानले हामीलाई दिएको छ, हो कार्यान्वयनमा काहीँ कतै कमी कमजोरी भएको होला, कार्यान्वयनमा कहीँ कतै पर्याप्त गर्न हामीले सकेका नहौला। संविधानले दिएको अधिकारलाई त्यो अनुसारको कानुन बन्न नसक्दाखेरि कार्यान्वयन नभएको होला। तर सापेक्षित हिसाबले विश्वका थुप्रै देशहरूको भन्दा हामी अग्रणी स्थानमा छौँ, महिला र दलित दुवैका हिसाबले, त्यो प्रतिनिधित्वका हिसाबले, त्यो अन्य सामाजिक आर्थिक अधिकारका हिसाबले। त्यसैले यो कुरालाई ख्याल गरेर, यो कुरालाई दिमागमा राखेर यसलाई अझै समृद्ध गर्ने कुरामा थोरै बुँदाहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्ता विषयहरूलाई अक्षुण्ण राख्दै भन्नेबाट हामी प्रवेश गर्न पर्ने हो कि महिलाको न्यूनतम 33% र संविधानले सैद्धान्तिक हिसाबले समानुपातिक सहभागिता नै स्वीकारेको छ। 33लाई अब आजको 21औं शताब्दीमा हामी यति सचेत र अब झन्डै 67-68% हामी वामपन्थीहरू भएको यो मुलुक र हामीले सधैँ समानताको नारालाई प्रायोरिटीमा राखेका छौँ। समानता, समानता र समानता नै हाम्रो नारा हो। महिला, दलित, मधेसी, मुस्लिम लगायत सबै पछाडि परेको समुदायको हकमा। त्यसैले निर्वाचन प्रणालीलाई अझ समृद्ध गरेर 50% महिलाहरू कसरी आउन सक्छ हामी बहस गर्न सक्छौँ। जनसङ्ख्याकै आधारमा 13% दलित कसरी आउन सक्छ हामी बहस गर्न सक्छौँ। त्यसैभित्र मधेसी, मुस्लिम लगायत पनि जनसङ्ख्याकै आधारमा आओस्। अहिले हामीले यही बहसपत्र निर्माण समितिले अगाडि सारेका अवधारणाहरूमा हेर्दाखेरि निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाउने भन्ने अगाडि सारेको छ। पूर्ण समानुपातिक भित्र समग्र पाटापक्ष के हुन्छन् हामी त्यो देख्न पाइसकेका छैनौँ, त्यो सिन आइसकेको छैन। सायद केही दिनमा, एक महिना कतिको म्याद थियो, अहिले आज मात्रै थप एक महिना म्याद थपेको छ, त्यो आउला। तर सङ्गठनको, अखिल नेपाल महिला सङ्गठनको र हामी सम्बद्ध पार्टी नेपाली कम्युनिस्ट पार्टीको अवधारणा हेऱ्यो भने पनि हामीले आजबाट होइन, हिजो पहिलो संविधान सभाको बेलादेखि जति बेला हामी माओवादी थियौँ त्यति बेलादेखि नै हामीले पूर्ण समानुपातिक सहभागिताकै अवधारणा अगाडि सारेर आएको। सबै वर्ग समुदायको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। धेरै लड्यौँ मिनाजी, हामी सँगै थियौँ। पहिलो संविधान सभामा हामीले ककस बनाएर आदिवासी, जनजाति, दलित, मधेसी लगायत हामीले संयुक्त मोर्चा बनाएर यति धेरै लडियो कि समानताभन्दा पछि हट्नु हुँदैन भन्ने थियो हाम्रो त्यति बेला। होइन, हुँदै नहुँदाको घडीमा यो निर्वाचन क्षेत्र आरक्षणमा पनि जाने कि भन्ने बहस नभएका होइनन्, छलफलहरू नभएका होइनन्। निर्वाचन क्षेत्र आरक्षण गरेर पनि जानुपर्छ भन्ने छलफल हुँदा पनि 50% नै आरक्षण हुनुपर्छ भन्ने थियो कि त्यति बेलाको हाम्रो एकदम जनआन्दोलन, जनयुद्धको एउटा ताप राप, 62-63 को आन्दोलन, पहिलो संविधान सभा, संविधान सभा एक युगमा एकचोटि आउँछ र त्यसले साँच्चै भन्दा सबै जनताको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रोमा यस्तो त्यस्तो हुटुटी थियो हामी सबैमा। 197 जना महिलाहरू एकैचोटि संविधान सभा नीति निर्माणको तहमा पुगेका थियौँ। हाम्रो दबाब यति हुन्थ्यो कि विषयगत समितिका बैठकहरू बस्दाखेरि सबैको हात हातमा हामीले एउटा स्लिप पुर्याउँथ्यौँ कि यो विषय आज त्यहाँ छलफल हुने यति छ, त्योभित्र महिलाको इस्यु यो पछाडि नपरोस् भनेर। त्यो खालको दबाब गर्दै गर्दा पनि सैद्धान्तिक हिसाबले पूर्ण समानुपातिक सहभागिता स्वीकार्यो, तर व्यवहार त अहिलेको लागि न्यूनतम 33% भनेर हामीलाई खुम्चाए। तर आज 10 वर्षपछि त्यसको पुनरावलोकन, 10 वर्षपछि संविधानमा पुनरावलोकनको जो कुरा गरिएको छ, संविधानकै पुनरावलोकन होइन, त्यो यो संवैधानिक आयोगहरूको सन्दर्भमा मात्रै पुनरावलोकन हो। त्यो कुरा पनि हामीले छुट्याएर हेर्न जरुरी छ। हरेक 10 वर्षमा संविधान संशोधनै हुनुपर्छ होइन। संविधान चाहिँ एउटा सामान्य हो, आवश्यकतामा संशोधन गर्न सकिन्छ भन्ने कुरा त हो, तर फेरि पनि हरेक पटक संशोधन गर्ने अनि त्यसलाई तोडमरोड गर्नेतिर चाहिँ जान दिन हुँदैन। त्यसैले अहिले पनि म के भन्छु भने न्यूनतम 33% सिट आरक्षणको हो हाम्रो अवधारणाको हिसाबले पूर्ण समानुपातिक सहभागिता नै हो। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको अभ्यासमा जान हामी सक्छौँ कि सक्दैनौँ, त्योमा जाँदाखेरि पनि हाम्रो अवधारणा प्रस्तोताले पेश गर्नुभयो त्यो अलिकति जनताबाट निर्वाचित हुनेतिर जाँदैन कि दलहरूको मोनोपोली अहिले जस्तै अलिअलि मोनोपोली देखिया छ नि समानुपातिकमा, त्यस्तोतिर जान्छ कि भन्ने एउटा यहाँ सतर्क पनि गराउनु भएको छ। तर हामीले पहिलो संविधान सभाको बेलामा धेरै बहस पनि गरेका हौँ। अहिलेको अभ्यास हेऱ्यो भने यो जर्मनीमा मिश्रित प्रणाली नै रहेछ, त्यसमा चाहिँ प्रत्यक्षतिर पनि समानुपातिकतर्फ पनि एकजना पुरुष भयो भने दोस्रो महिला 1 2 1 2 गर्दै निर्वाचनमा पनि र समानुपातिकमा पनि त्यो खालले गर्दो रहेछ। अर्को यो फिनल्यान्ड मोडल अहिले त्यति अलिकति अग्रगामी मोडेल, त्यसले पूर्ण समानुपातिक निर्वाचन प्रणाली भित्रै प्रत्यक्ष पनि हुने टाइपले के, जस्तो हामी यो सोभियुका चुनावहरू गर्दैनौँ, सबै दलका प्रतिनिधि हुन्छ, तर कसको कोषाध्यक्ष जित्छ, कसको महासचिव जित्छ, कसको चाहिँ सचिव जित्छ, एउटा खालले प्रत्यक्ष मत ल्याएर आउँछ नि, त्यो टाइपको मोडेल त्यहाँ अभ्यास भएको पनि हामीले अध्ययन गऱ्यौँ। तर नेपालको सन्दर्भमा नयाँलाई एक्सेप्ट गर्न हामी नसक्ने जस्तो कि मलाई चाहिँ त्यो अन्तरिम व्यवस्थापिका संसदको एकदम झलझल्ती याद आउँछ। संविधान सभाको निर्वाचनलाई चाहिँ अब समावेशी बनाउनु पर्छ भनेर हामीले बहस गर्दाखेरि कङ्ग्रेस एमाले कुनै पनि तरिकाले तयार नहुने कि सरकारमा भएको माओवादी राजीनामा दिएर निस्केर 22 दिन संसदमा सङ्घर्ष गरेपछि बल्ल यो मिश्रित निर्वाचन प्रणाली अपनाउन तयार भयो कि। यही मिश्रित अपनाउन पनि त्यति चाहिँ गाह्रो भएको हो। हामीले अहिले फेरि मिश्रितबाट अझ अगाडि बढेर पूर्ण समानुपातिकतिर निर्वाचन क्षेत्र आरक्षणतिर बहस गर्दै गर्दा पनि नयाँ भनेपछि एकदम फलामको चिउरा चपाए जस्तो, अब दलित र महिलालाई अब उनको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र देऊ भन्दाखेरि फलामको चिउराभन्दा कम हुँदैन यो समाजलाई, त्यति सजिलरी दिँदैनन्। अझ महिलाको हकमा त 165मा आधा देऊ अथवा निर्वाचन क्षेत्र घटाउने बहस पनि चलिरहेछ, 205मा ल्याउने कि भन्दा पनि होइन, अरे यो 165लाई होइन 100मा ल्याउने भन्ने पनि चलिरहेछ। त्यो फर्दर चलोस्, साह्रै घटाउन पनि हामीले दिन हुँदैन, किनभने नेपाल विविधतायुक्त समाज हो कि सबै खाले जात वर्ग क्षेत्रको प्रतिनिधित्व हुनलाई साह्रै खुम्चाएर पनि हुँदैन। सांसदहरूले खाए सके भन्ने बहस पनि गलत छ भन्छु मैले। नेपाली नागरिकले नै खाएको हो, राज्यमा योगदान गरेरै खाने हो, त्यो कोही बाहिरबाट आएर हाम्रो खाइदिने राजस्व गरिदिने कुरा होइन। त्यसैले धेरै खुम्चाउन पनि हुँदैन, नखुम्चाउँदा पनि अब महिलाको हकमा त हामी 50% सहभागिता भन्दा अहिले पछाडि फर्कनु हुँदैन भन्ने लाग्छ। म मिनाजी होइन दुर्गाजी लगायतलाई पनि हामीले आरक्षणको माग गर्दा पनि 50% नै माग गरौँ भन्ने नै म राख्न चाहन्छु। अब मिश्रितै निर्वाचन प्रणाली अपनाउँदा पनि प्रत्यक्षमा पनि हामीलाई 50 चाहियो, समानुपातिकमा पनि 50 चाहियो। अब प्रत्यक्षबाट आउन नसकेकोलाई यो समानुपातिकबाट क्षतिपूर्ति गर्ने होइन। अहिले यहाँ चक्रमानजीको कुरा सुन्दै गर्दा दलितहरूको लागि चाहिँ यो बाध्यकारी व्यवस्था नगरेको कारणले समानुपातिक तर्फबाट प्रत्यक्षबाट आएन भने समानुपातिकमा महिलालाई बाध्यकारी गर्यो र हामी 33% आइरहेछौँ। तर दलितलाई त्यो नगरेको कारण अब 13बाट झरेर 8 भन्ने कुरा गर्नुभयो। त्यसमा बरु बहस गर्न सकिएला, त्यस्तै बाध्यकारी बनाउन जनसङ्ख्याकै आधारमा चाहिन्छ भनेर निर्वाचन क्षेत्रको हकमा दलितकोहरूको लागि अलि गाह्रो हुन्छ कि भन्ने जस्तो पनि मैले यहाँ यसो अनुमान गर्दै आएँ। यहाँ हाम्रो कार्यपत्र प्रस्तोताले पनि राख्नुभयो, एउटा निर्वाचन क्षेत्रमा केहीमा 20% बाहेक खासै बहुमत छैन। अब 20% पनि नभएकोलाई कसरी दिने? समाज त उयो पुरातनै त छ, गाह्रो त छ, त्यो टाइपले पनि आउन सक्छ। त्यस पछाडि यो बरु पूर्ण समानुपातिकै भनेर जनसङ्ख्याकै आधारमा भन्नेबाटै पेल्न सक्यो भने सहज हुन्थ्यो कि भन्ने पनि मलाई लाग्यो है, मेरो आफ्नो तर्क र मैले देखेको अहिलेको अवस्थाबाट हेर्दाखेरि। त्यसैले अब हामीले अब यो संविधान संशोधन भनेको पछाडि फर्कनको लागि होइन, लोकतन्त्रलाई अझ समृद्ध गर्नको लागि, समानुपातिक समावेशी सहभागितालाई अझ समृद्ध गर्नको लागि र सामाजिक न्यायलाई अझ समृद्ध गर्नको लागि हुनुपर्छ र हामीले त्यहाँ नै जोड गर्नुपर्छ। ठ्याक्कै निर्वाचन प्रणालीमा कति धेरै बहस गर्ने हुन् होइनन् मलाई थाहा छैन। त्यसैले ठ्याक्कै अहिले हामीले एउटा धारणा बनाउन अब अलिकति मेहनत त हामी महिला सङ्गठनहरूले पनि गर्नुपर्छ, दलित सङ्गठनहरूले पनि गर्ला, पार्टीहरूले पनि गर्ला, कार्यदलहरू बनाइरहेछ होइन। तर अब एउटा अग्रगामी प्रणालीमा हामी सहमत हुन आइपुग्नुपर्छ भन्ने लाग्छ मलाई। सबै महिला सङ्गठन, हामी 7-8वटा महिला सङ्गठनहरू बेला मौकामा महिलामाथि परेका उत्पीडनहरू, विभेदहरूका विषयमा छलफल गर्दै पनि आएका छौँ। ठ्याक्कै यही विषयमा हामी सामूहिक रूपमा सँगै बसेर अहिले छलफलमा प्रवेश गरिसकेका छैनौँ। आज मिनाजीहरूले सुरु गर्नुभयो, राम्रो भयो। हामीले पनि एउटा अन्तर्क्रिया गरौँला भन्ने हाम्रो सङ्गठनतर्फबाट हामी सोचिरहेका छौँ। अस्तिको सचिवालय बैठकबाट एउटा निर्णय पनि हामीले गरेका छौँ। त्यस्तै अब हामी सबै 8वटा सङ्गठन एक ठाउँमा बसेर एउटा धारणा के हुन्छ त, मिश्रितमै जाने हो अहिले भने पनि त्यही होइन, सरकारले नै पूर्ण समानुपातिक अगाडि बढाछ त्यहीबाट जाने हो भने पनि पूर्ण समानुपातिकमै, तर 50% सहभागिता चाहिँ हुनु पर्यो जसरी हुन्छ। र पूर्ण समानुपातिक हुँदाखेरि अहिलेको जस्तो अलिकति मनोमानी जो देखिया छ त्यो टाइपको पनि हुनु भएन। र चक्रमानजीले के भन्नुभयो भने महिलाभित्र पनि समावेशी हुनुपर्छ भन्नुभयो। अहिले 33% जो संसदमा समानुपातिकबाट जान्छ त्यसमा समान बेसी नै छ कि खस आर्य पनि आफ्नो जनसङ्ख्याको आधारमा 16% भित्रबाट जाने हो, दलित 13% भित्रबाट जाने हो होइन, अल्पसङ्ख्यक पछाडि परेको समुदायबाट पनि त्यहाँ जान्छ, मुस्लिम जान्छ, मधेस सबै गएको छ आफ्नै जनसङ्ख्याको आधारमा। त्यही भएर सबभन्दा राम्रो त त्यो नै, महिलाभित्र त समावेशी हुनु पर्यो, फेरि दलितभित्र पनि समावेशी भन्न बहस चलाउनु पर्दैन कि जनसङ्ख्याको आधारमा भन्दा बित्तिकै यो चाहिँ स्वतः जान्छ, गइ पनि रहेछ। अहिले पनि समानुपातिक तर्फबाट हजुरहरूले हेर्नुभयो भने आफ्नो जनसङ्ख्याको आधारमा गएको छौँ हामी। त्यसैले अन्य एउटा दुईटा नियुक्ति हुने ठाउँमा संवैधानिक आयोगका एकाध नियुक्तिहरूमा हो खास आर्यको डोमिनेट होला, किनभने यो समाज, नेताहरू, पार्टीहरू, दलहरू सबैमा खस आर्यकै बाहुल्यता छ, अलिकति अगाडि परेको समुदाय पर्यो, अरू तपाईँ हामी महिला दलित लगायतको पछाडि परेको समुदाय पर्यो, महिलाभित्र पनि खस आर्यको अन्य क्षेत्रमा डोमिनेट होला, तर ठ्याक्कै संसदमै प्रतिनिधित्वमै त्यो टाइपको डोमिनेट छैन। म यो कुरा राख्न चाहन्छु। प्रदेश र सङ्घको हकमा त यो भयो होइन, समानुपातिक प्रत्यक्ष संसदमा जान त्यति गाह्रो भएन जुन प्रणाली अपनाए पनि, तर स्थानीय तह प्रत्यक्ष निर्वाचन प्रणाली भनेको छ। अझ मैले अस्ति मात्रै सुने एउटा कार्यक्रममा अब दलविहीन स्थानीय तहको अभ्यास गर्ने भन्ने छ अरे अहिलेको सरकारको, त्यो एकदमै गलत छ, घातक छ। त्यहाँनिर तपाईँ हामीले खबरदारी आजैबाट गर्नु परे पनि माइतीघर मण्डलामा गर्नुपर्छ भन्ने लाग्छ। त्यहाँ जानै दिन हुँदैन।
दलीय व्यवस्थामा कम्तीमा सामूहिकपन हुन्छ, कम्तीमा दलभित्र सामूहिक बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, सबै जनताको सरकारवालाहरूसँगसम्म तल पब्लिकली जान पाइन्छ। त्यो एकतन्त्रीय हैन, दलविहीन अभ्यास गर्यो भने कता जाला हाम्रो समाज? एक त भर्खरै हामी राजतन्त्रको अन्त्य गरेर आएको धेरै भएको छैन, 18-19 वर्ष मात्रै भएको छ। अहिलेकै सरकारका गतिविधिहरू कतै राजाबाट आशीर्वाद थाप्न खोज्ने हो कि भन्ने जस्तो देखिन्छ, तर खबरदारी छ हाम्रो, त्यो त्यति सजिलो नहोला। नेपाली जनता फेरि निरङ्कुशतातिर फर्किन्छ भन्ने मलाई लाग्दैन, तर काहीँ न काहीँ यस्तै अभ्यासबाट ए दलहरूले प्रताडित गरे, हिजो दलहरूले 35 वर्ष खाए, अगडम बगडम भन्दै त्यतातिर जान खोज्ला, त्यहाँ हामी सतर्क गर्नुपर्छ। र प्रत्यक्ष निर्वाचनभित्र पनि अहिले कानुनले जो व्यवस्था गरेको छ, प्रमुख र उपप्रमुख, मेयर र उपमेयर मध्ये एकजना महिला भन्ने, अहिले वाडा सदस्यहरू खारेज गर्ने भनिरहेछ। त्यही वाडा सदस्य भन्दा पनि तल पिँधमा रहेको एउटा दलित महिला, एउटा अर्को महिला जनताको बिचमा गएर नेता भइरहेछ कि एउटा क्याडर भइरहेछ, सचेत नागरिकमा विकास गरिरहेछ आफूलाई, त्यसले घाटा भएको छैन कसैलाई पनि नै। त्यसैले सकेसम्म हामीले त्यो अहिलेको यो प्रणालीलाई अथवा बदल्न दिन हुँदैन स्थानीय तहको हकमा भन्ने मलाई लाग्छ। र हामीले बाध्यकारी व्यवस्थाहरू कहाँ कहाँ गर्न पर्ने हो, त्यही प्रमुख र उपप्रमुखकै हकमा पनि यो दलहरूले गठबन्धन गर्दाखेरि अहिलेको निर्वाचनमा त्यो भने जति प्रतिनिधित्व आउन सकेन, त्यहाँनिर हामी खबरदारी गर्नुपर्छ, कानुनमा बाध्यकारी गर्नुपर्छ भनेका छौँ। त्यो कानुनतिर जाउँला, तर संविधानमै पनि त्यो व्यवस्था हामीले अगाडि विकास गरेर ल्याउन सक्छौँ, त्यहाँ ख्याल गरौँला भन्ने कुरा राख्दै सबभन्दा ठुलो कुरा हामीले यो संविधान संशोधन हुँदाखेरि लोकतान्त्रिक गणतन्त्रलाई पछाडि फर्काउन दिने होइन, अगाडि बढ्नको लागि, महिलाहरूले प्राप्त गरेको अधिकारलाई पछाडि फर्किन होइन, अगाडि बढ्नको लागि र यो निर्वाचन प्रणालीलाई अझ सहज सरल बनाउनको लागि अहिलेको यो प्रत्यक्ष निर्वाचन प्रणाली साह्रै भ्रष्ट, हामीले न्यूनतम 50% दियो भने पनि लड्न जाने कि नजाने भन्ने जस्तो भइसक्यो कि घरबार घरखेत सम्पूर्ण बेचेर जाँदाखेरि पनि नसकिएला जस्तो भइसक्यो। महिलाको हातमा कैयौँको हातमा पैतृक सम्पत्ति पनि छैन। त्यसैले यो निर्वाचन प्रणालीलाई बदल्ने भनेकै त्यो पूर्ण समानुपातिकले हुन्थ्यो कि भन्ने लागेको, त्यसलाई अझ बढी चाहिँ लोकतान्त्रिक र जनतासम्म जाने, जनताले नै निर्वाचित गर्ने कसरी बनाउन सकिन्छ अध्ययन गरौँ, बहस गरौँ, छलफल गरौँ भन्ने कुरा म राख्न चाहन्छु।